Welcome to the Nepchem Academy. अब हामी चाहिँ आज चाहिँ हेलो अल्केन्सको के पढ्दैछौँ अरे? केमिकल
Chemical properties.
है। नेपकेम एकाडेमीलाई सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। केमिस्ट्रीको होल भिडियो यहीँ आउँछ। यो भिडियो एकचोटि हेर्नुभयो भने अन्त हेर्नु पर्दैन।
पर्दैन।
ल, अब हेलो अल्केन्स भनेको चाहिँ एउटा हेलोजन हुनु पर्यो है। यो आर, यो के भयो? एक्स। हाल्यो है। आर र के हुन्छ अरे?
एक्स।
अब यसको केमिकल प्रपर्टिजमा चाहिँ यो एक्स भन्ने चाहिँ हेलोजन ग्रुप, यो हेलोजन ग्रुपको नेगेटिभिटीको कारणले गर्दा, हेलोजनको के अरे? नेगेटिभिटी। हेलोजन चाहिँ हाइली इलेक्ट्रोनेगेटिभ हो है। के भन्दा यो सी सी भने यहाँ चाहिँ आर छ, आर भन्ने ठाउँमा के हुन्छ? कार्बन। कार्बन भन्दा हेलोजन के छ? Highly electronegative. यो हाइली इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दा यो दुईटा बिचमा चाहिँ यहाँ बोन्ड छ। बोन्डमा के हुन्छ? सेयर्ड पेयर अफ के हुन्छ? इलेक्ट्रोन हुन्छ। यसले पनि इलेक्ट्रोन सेयर गरे, यसले पनि के गरे? इलेक्ट्रोन सेयर गरे। यही नेगेटिभिटीको कारणले गर्दा यो हेलोजनले चाहिँ यहाँ सेयर भएको इलेक्ट्रोन आफूतिर के गर्छ त? तान्छ है। Due to the electronegativity of the halogen atom, it attracts the shared pair of electron towards itself, so it forms the highly positive charge on carbon atom है, partially positive charge on carbon atom and partially negative charge on the halogen atom. Halogen atom के आउँछ अरे? Partially negative charge. कार्बनमा के आउँदो रहेछ? Partially positive charge. यही पोजिटिभ र नेगेटिभ चार्जलाई पोलराइज भन्छ। पोलराइज भन्छ। यो पोलराइजको कारणले गर्दा यसको रियाक्टिभिटी के हुँदै जान्छ त? बढ्दै जान्छ। अथवा हेलोजन्सहरू चाहिँ यो सरी हेलो अल्केनहरू, एचएल हेलो एएलकेएन अल्केनहरू के भन्दा हाइड्रोकार्बन्सहरू भन्दा यिनीहरू के छ त? हाइली रियाक्टिभ छ। हाइड्रोकार्बनहरू भन्दा के छ अरे? Highly reactive. के को कारणले रहेछ अरे? Due to the electronegativity of के त? Halogen atom. Due to the electronegativity of the halogen atom, it attracts the के? Pair electron towards itself. आफूतिर चाहिँ के तान्दो रहेछ? सेयर्ड पेयर इलेक्ट्रोन कता तान्दो रहेछ त? आफूतिर तान्ने रहेछ, towards itself. So develop the के? Partial positive charge. Partial के अरे? पोजिटिभ चार्ज अन केमा आउँदो रहेछ? कार्बन एटम एन्ड के? पार्शियल के चार्ज त? नेगेटिभ चार्ज अन केमा रे? Halogen atom. Due to its polarization, haloalkane is highly reactive than other hydrocarbon. के भन्दा बढी रियाक्टिभ छ त? हाइड्रोकार्बन्सहरू भन्दा अहिले हाइली रियाक्टिभ छ।
अब यो चाहिँ पोलराइज भएर टुक्रिसकेपछि एन्ड यहाँनिर reactive than the hydrocarbon and CX bond break भएर CX bond broken and forms NUCLEOPHILIC nucleophilic X minus compound. के बनाइदिँदो रहेछ? न्युक्लियोफाइल कम्पाउन्ड बनाइदिँदो रहेछ। त्यो न्युक्लियोफाइल कम्पाउन्ड चाहिँ के को रूपमा आउँछ त? एक्स माइनसको रूपमा चाहिँ न्युक्लियोफाइल कम्पाउन्ड चाहिँ आउँछ। अब यसको रियाक्टिभिटीमा कुरा गरौँ। अब न्युक्लियोफाइल सब्स्टिट्युसन रियाक्सनमा हेरौँ है यहाँनिर हामी। अब हामी चाहिँ केही न्युक्लियोफाइल सब्स्टिट्युसन रियाक्सन पढ्दैछौँ। ल, NUCLEOPHILIC nucleophilic SUBSTITUTION substitution REACTION nucleophile substitution reaction. ल, अब यहाँनिर हेरौँ त, यो हामीसँग छ आरएक्स, जसलाई चाहिँ केले एट्याक गर्दै न्युक्लियोफाइलले के गर्दैछ त? सब्स्टिट्युट गर्दैछ। यसलाई भन्छ के अरे? न्युक्लियोफाइल्स। एनयु भनेको के रहेछ? न्युक्लियोफाइल। न्युक्लियोफाइल भनेको के हो? के हो अरे? न्युक्लियस लभर। न्युक्लियसलाई लभ गर्ने, न्युक्लियसलाई लभ गर्ने। न्युक्लियसलाई लभ गर्ने भनेको कसलाई लभ गर्ने हो? पोजिटिभ चार्जलाई लभ गर्ने। केलाई लभ गर्ने त? पोजिटिभ। पोजिटिभ चार्जलाई लभ गर्दा आफू चाहिँ के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। नेगेटिभ हुनु भनेको के हो? Electron, ELECTRON, electron rich compound. के हो अरे? इलेक्ट्रोन रिच कम्पाउन्ड अथवा इलेक्ट्रोन धेरै भएको कम्पाउन्डलाई के भन्दो रहेछ? न्युक्लियोफाइल्स। अब यो न्युक्लियोफाइल्सले यहाँ एट्याक गरिसकेपछि यो एक्सलाई हामी अब के भन्छौँ त? के भन्छ अरे? Living group. के भन्दो रहेछ अरे? Living group. अब यो लिभिङ ग्रुप पनि आफैमा पनि के हुन सक्छ? न्युक्लियोफाइल हुन सक्छ। के हुन सक्छ अरे? न्युक्लियोफाइल हुन सक्छ। अब यहाँनिर हेर त के हुने भयो त? यो आरएनयु भयो प्लस यो के भयो त? एक्स माइनस। के भयो अरे? X minus. यो एक्स माइनस लिभिङ ग्रुप पनि आफैमा के हो? के हो अरे? न्युक्लियोफाइल्स। के हो अरे? न्युक्लियोफाइल्स। भन्नुको मिनिङ के रहेछ भने कुनै एउटा स्ट्रङ न्युक्लियोफाइलले विक न्युक्लियोफाइललाई सब्स्टिट्युट गर्छ भने त्यस्तो रियाक्सनलाई के भन्दो रहेछ? Nucleophile substitution reaction. That means those chemical reaction in which strong nucleophile substitute the weak nucleophiles. एउटा स्ट्रङ न्युक्लियोफाइलले एउटा विक न्युक्लियोफाइललाई सब्स्टिट्युट गर्ने रियाक्सन नै के रहेछ अरे? न्युक्लियोफाइल सब्स्टिट्युसन रियाक्सन। अब हामी यहाँ देख्न सक्छौँ those chemical reaction in which strong nucleophile substitute the weak nucleophile. Those chemical reaction in which strong nucleophile substitute the weak nucleophile is known as NSR. NSR भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। के हो अरे? Nucleophilic substitution reaction. ल, अब यहाँनिर जस्तै यो ROH भयो, यहाँनिर यो के हो? Cl minus. यो Cl minus के हो? न्युक्लियोफाइल।
न्युक्लियोफाइलले कसलाई सब्स्टिट्युट गरिदियो? OH लाई। भनेपछि यहाँ प्रोडक्ट के आउने भयो त? RCl plus के आयो त? OH है। OH माइनसलाई यसले के गरिदियो त? सब्स्टिट्युट गरिदियो। जस्तै अब हामीसँग रियाक्सन हुनसक्छ। अब यहाँनिर हेर्नु त, RI RBr RCl RF सबै के छ? हेलो अल्केन्स छ हो। के छ अरे? Hello alkanes. अब हेलो अल्केन्समा यहाँ एउटा कुनै न्युक्लियोफाइल्सले अट्याक गर्यो भने, कुनै एउटा न्युक्लियोफाइल्सले अट्याक गर्यो भने यहाँ के आउन सक्छ? I minus substitute भयो। यहाँ के आउन सक्छ? बिआर माइनस। यहाँ आउन सक्छ के? सिएल माइनस। यहाँ आउन सक्छ के? F minus. अब कुन चाहिँ बढी छिटो आउँछ होला ल भन्नुहोस् त? कुन चाहिँ रियाक्सन बढी फास्ट हुन्छ? आरआई हुन्छ कि आरबिआर रियाक्सन फास्ट हुन्छ होला कि आरसिएल बिचमा रियाक्सन फास्ट हुन्छ होला कि आरएफमा बिचमा रियाक्सन फास्ट हुन्छ? हामीसँग यहाँ एउटा कुनै न्युक्लियोफाइल्स छ, न्युक्लियोफाइल्सले यो डिफ्रेन्ट डिफ्रेन्ट हेलो अल्केन्सलाई अट्याक गर्दाखेरि कुन चाहिँ बढी रियाक्सन फास्ट हुन्छ? हजुर, केमा बढी फास्ट हुन्छ? RX, RI, RF, I. अब यसको रेट अफ रियाक्सन चाहिँ, rate of reaction directly proportional to leaving ग्रुपसँग भएछ। केसँग डाइरेक्टली प्रोपोर्सनल छ अरे? लिभिङ ग्रुप है। अब लिभिङ ग्रुपसँग डाइरेक्टली यसको रेट अफ रियाक्सन चाहिँ यहाँबाट डिसोसिएट हुने चाहिँ यो यहाँबाट लिभिङ ग्रुप के हो? I minus. यहाँबाट के हो? बिआर माइनस। यहाँबाट के हो? सिएल माइनस। यहाँबाट के हो? F minus. अब यिनीहरूमध्ये कुन चाहिँ लिभिङ ग्रुपमा चाहिँ छिटो रियाक्सन हुन्छ भनेर चाहिँ rate of reaction directly proportional to the leaving group. अब लिभिङ ग्रुपमा यहाँ हेर्नु पऱ्यो कसको के छ भनेर है। अब यो लिभिङ ग्रुप चाहिँ एउटामा के आएको छ? I minus. अर्कोमा के आएको छ? बिआर माइनस। अर्कोमा के छ? सिएल माइनस। अर्कोमा चाहिँ के छ? F minus. कुन चाहिँ बढी स्टेबल होला? जुन बढी स्टेबल हुन्छ त्यहीमा रियाक्सन के हुन्छ? फास्ट हुन्छ। के होइन र? यो स्टेबल यहाँ यो I minus stable हुनु भनेको यहाँबाट चाँडो के हो? निस्किने हो। यहाँबाट चाँडो के हो अरे? यो निस्किने। यो चाँडो यहाँबाट बोन्ड डिसोसिएसन हुन्छ। बोन्ड डिसोसिएसन भएपछि यो चाँडो निस्किन्छ भने चाहिँ अब कुन चाहिँ बढी स्टेबल छ भन्दाखेरि प्रत्येक हेलोजनमा के चार्ज आइरहेको छ त? नेगेटिभ चार्ज आइरहेको छ है। नेगेटिभ चार्ज आइन्छ। एनायन्सको stability, ANION, anion is more stable, best is the यो मैले लेखेको लाइन बुझ्यो? के लेखाएको छ हेर त? Anion is more stable, best is the leaving group भनेपछि जुन चाहिँ एनायन्स चाहिँ मोर स्टेबल रहेछ त्यो नै त्यहाँबाट चाँडो के हुँदो रहेछ अरे? निस्किँदो रहेछ। भनेको चाहिँ रेट अफ रियाक्सन केसँग डाइरेक्टली प्रोपोर्सनल भनेको छ? Leaving group. जुन चाहिँ चाँडो निस्क्यो त्यो नै के हुन्छ? लिभिङ ग्रुप भनेको यहाँबाट डिसोसिएट हुने ग्रुप भनेपछि एनायनको मोर स्टेबिलिटी हुनु पऱ्यो। अब यो मध्ये सबैभन्दा हाइली स्टेबल कुन छ होला? हाइली स्टेबल क्लोरिन त आफैमा, क्लोरिन त सबैभन्दा साइज ठुलो कसको छ? आयोडिनको छ, होइन र? पहिला तल क्लोरिन आउँछ, त्यसपछि के आउँछ? क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि के आउँछ? आयोडिन। तल आउँदा साइज बढ्ने हो कि होइन? हो, यसको साइज ठुलो। यो आफैमा नेगेटिभ छ। अब यसको अर्को टाउकोमा पनि के आइसक्यो? नेगेटिभ हो। यसको घर पहिला आफैमा आउटर मोस्टमा 1 2 3 4 5 6 7वटा थियो क्लोरिनको आउटर मोस्टमा, होइन र? हो, 7वटा घरमध्ये फेरि अर्को पनि इलेक्ट्रोन यहाँ थप्न चाहन्छ रे यसले। इलेक्ट्रोन इलेक्ट्रोन बिचमा आफै एट्र्याक्सन हुन्छ कि रिपल्सन हुन्छ? रिपल्सन हुन्छ। भनेपछि अर्को इलेक्ट्रोन यहाँ आओस् भन्ने चाहन्छ कि नआओस् भन्ने चाहन्छ? नआओस् भन्ने चाहन्छ। भनेपछि सकेसम्म F minus is the less stable हुँदो रहेछ। क्लोरिन एफ, क्लोरिनको टाउकोमा एफ माइनस आउनु भनेको सबैभन्दा के रहेछ? Less stable. Less stable हुनु भनेको रियाक्सन के हुनुभयो? स्लो हुनुभयो। यहाँ मैले भने anion is more stable, best is the leaving group. जति एनायन चाहिँ तिमीहरूको मोर स्टेबल हुन्छ त्यति नै त्यो सबैभन्दा पहिला के निस्किँदो रहेछ? आयोडिन। त्यसपछि ब्रोमिन, त्यसपछि क्लोरिन, त्यसपछि क्लोरिन। सबैभन्दा साइज कसको ठुलो छ त? आयोडिनको ठुलो छ। आयोडिनको घर ठुलो छ। तिमीहरू आफैमा कम्पेयर गर न, तिमीहरूको परिवारलाई मात्रै बस्ने घर पुग्छ भने अर्को कोही मान्छे आउँदाखेरि सुत्ने ठाउँ पुग्दैन भने पाहुना आएको छ कि नआएको? नआएको कि होइन? यो क्लोरिनलाई पनि त्यही त हो नि।